नमस्कार सबैलाई। हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस फेरि तपाईहरु समक्ष आएको छौँ हाम्रो स्थापना दिवसमा। यद्यपि हामी धेरैपल्ट आउनुपर्ने इच्छा गरे तापनि हामीले कतिवटा यहाँ दार्जिलिङको राजनीति चलपल देख्दाखेरि हामी चुप्पै लागेर बसेको र आजको दिनमा हामी फेरि पनि स्थापना दिवसमा सबैलाई हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट स्वागत एवं हार्दिक अभिनन्दन टक्राउँदछौँ। र यहाँ अहिले हाम्रो पूर्व वक्ताले ब्रिटिस हाई कमिसनमा जाने कुरा गर्नुभएको थियो। ब्रिटिस हाई कमिसनमा हामी किन जान्छौँ? 1 अक्टोबर 2022 मा नै हामीले Her Excellency President of India Mrs Draupadi मुर्मुलाई चिठी लेखेर भनेको थियो, हामीलाई हाम्रो जग्गाको स्टाटस अनि लिगालिटीको विषयमा तपाईले क्लियर गर्नुहोस्, हामीलाई बङ्गालदेखि छुट्याएर अलग्गै राख्नुहोस् भनेर लेखेको थियो। त्यो विषयमा लेख्दाखेरि तपाईलाई यहाँ आएर भन्दाखेरि त्यो चाहिँ सेक्रेटरीलाई पठाइवरिकन त्यो लेटरमा सेल्फ एक्सप्लेनेटोरी भनेर लेखेको थियो। अनि त्यो लेटरमा हामीले यो पनि लेखेको थियो, is it advisable to go to the British High Commission भनेर लेखेको पनि थियो। र ब्रिटिस हाई कमिसनमा जानु पर्दाखेरि अहिले हाम्रो पूर्व वक्ताले भनेको जस्तो एक महिनाको हामी टाइम दिएको छौँ। ब्रिटिस हाई कमिसनमा आफ्टर 1 मन्थ हामी जान्छौँ। र दार्जिलिङको जिल्ला, यो दार्जिलिङको भूभाग स्ट्राटेजिक जोनमा छ। यो जग्गा चाहिँ सानो, तर राजनीतिको नीति चाहिँ यति साह्रो ठुलो छ, यति साह्रो ठुलो छ, यो जग्गामा अटाउनु नसकेर जिल्ला हुँदै, राज्य हुँदै, राष्ट्र हुँदै अब अन्तर्राष्ट्रिय स्तरमा पुग्न लागेको छ भनेर हामीले भान गरेको छौँ र नै हामी ब्रिटिस हाई कमिसनमा जान्छौँ। र यो ब्रिटिस हाई कमिसनमा जाँदाखेरि भारत सरकारले किञ्चित पनि चिन्ता गर्नु पर्दैन, यो एन्टी नेसनल एक्टिभिटिज पटक्क होइन। किन एन्टी नेसनल एक्टिभिटिज होइन भनेर भन्दाखेरि हामीले लेजिटिमेट अथवा न्यायसङ्गत न्याय मागेको छौँ नि। र भारतभित्र इन्डिया ठिक प्रकारले नगाभेको कारणले गर्दाखेरि आज यहाँ यस्तो खालके प्रश्नहरू उठिरहेको छ। हामीले भन्दै थियो भारतवर्षमा ठिकसँग गाभ, ठिकसँग गाभ भन्दाखेरि धेरैपल्ट भन्यो देशको अखण्डता हो, देशको सुरक्षा हो, देशको हितको कुरा हो भनेर भन्दाखेरि पनि मान्दैन भने अब ब्रिटिस हाई कमिसनमा गएपछि हामी के हुन्छ त्यसको हामी भन्नु सक्दैन। एउटा गाउँमा हेर्नुहोस् न, एउटा गाउँमा बसेको कुकुरले अर्को गाउँको कुकुर आयो भने भुक्छ, खेद्छ, त्यसको माने के हो त? त्यसको माने टेरिटोरियल स्ट्रगल। कुकुरमा त त्यो संस्कार संस्कृति छ भने दार्जिलिङ अनि दार्जिलिङवासीमा नहुनु। हामीले हाम्रो जग्गाको जगेरा गर्नुको लागि पो ब्रिटिस हाई कमिसनमा जान्छौँ भनेको। अनि फेरि ब्रिटिस हाई कमिसनमा जाँदाखेरि मे 2022 मा सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ, as per the IPC Indian Penal कोडको 124A अनुसार के भनेको छ भनेदेखिलाई यस्तो कुराहरू डल्लै जे जति कुराहरू छ यो कुराहरू चाहिँ एन्टी नेसनल कुरा हुँदैन, कुरा गर्न पाइन्छ। बरु त्यसको बापतमा के गरेको छ सुप्रिम कोर्टले आर्टिकल 270 अनुसार पार्लियामेन्टमा मोर पावर दिइवरिकन यो विषयमा छलफल गर्नु पर्छ भनेर सेडिसन ल भन्छ, राजद्रोही ललाई एबिएन्समा उहाँ थातीमा राखेको छ। त्यसको मतलब हामी as per the Supreme Court verdict हामी जाँदैछौँ। अब हेर्नुहोस् न, यहाँ दार्जिलिङलाई बङ्गालको होइन, यहाँ बलजफ्तीको राजनीति लिएर आएछ। चन्दननगर मर्जर एक्ट खोलिवरी आज त्यसमा लेखेको छ चन्दर नगर भनेको छ। त्यो फ्रान्सको अन्डरमा थियो भने बङ्गालमा हालेको छ त। 1954 को चन्दन नगर एक्टले त बङ्गालमा हालेको छ त। फेरि अर्को एक्ट के छ भनेर भन्दाखेरि यहाँ अर्को एक्ट चाहिँ के छ भने ट्रान्सफर अफ टेरिटोरी भनेर 1956 मा बनेको छ, पूर्णियामा हाल्यो त बङ्गालले। दार्जिलिङलाई चाहिँ आफ्नो जग्गामा जानु किन दिँदैन? यो के हो? यो जादु हो, यो चमत्कार हो। त्यस कारणले गर्दा हामी भन्छौँ उनीहरूको चाहिँ पाउँछ, हाम्रो चाहिँ नपाउनु, आफ्नालाई काखी अर्कोलाई पाखा, काख र पाखमा राखेको जस्तो भयो। यस कारणले गर्दाखेरि एब्जर्भ लज एरिया एक्ट अघि पनि भन्नुभयो, त्यो अनुसार चलायो, ठिकै छ, रिपिल पनि त भयो। अब फर्काउन त रिपिल भएपछि फर्काउनु पर्ने, जस्तो प्रकारले स्ट्यान्ड स्टिल एग्रिमेन्ट भएको थियो पाकिस्तान, इन्डिया र प्रिन्सली स्टेटहरूलाई जबसम्म तिमीहरूको ठिकसँग मिल्दैन तबसम्म चाहिँ तिमीहरूले यो चलाउनु, जस्तो प्रकारले नयाँ कानुन आउँछ, न्यू अरेन्जमेन्ट आउँछ, त्यति बेला हामी गर्छौँ भन्दा इन्डिया इन्डिपेन्डेन्ट एक्टले ल्याइवरिकन इन्डिया पाकिस्तानको आफ्नो आफ्नो भयो भने दार्जिलिङको चाहिँ के भयो? यो मैले बङ्गाल सरकारलाई सोध्नुपर्ने कि भारत सरकारलाई सोध्नुपर्ने कि ब्रिटिस हाई कमिसनलाई सोध्नुपर्ने? त्यसै कारण त भित्रबाट मन नै चित्त दुखेर दार्जिलिङ अनि दार्जिलिङवासीको लागि होला हामी मोरा होला, हामीलाई गाह्रो हुन्छ होला, ब्रिटिस हाई कमिसनमा जान्छौँ भनेको कारणै हो। अब हेर्नुहोस् त, यो सब चिजहरू चाहिँ के भने अचम्मको कुरा र उदेक लाग्दो बोल्ट आउट अफ ब्लू भयो। त्यसको मतलब चारै दिशाबाट हामीलाई चेपेको छ, चारै दिशाबाट चेपेर चार प्रकारले चेपेको छ नि। एउटा भनौँ भने 5 डेसिमलको कुरा, अर्को भनौँ भने टी टुरिज्म भन्छ। यो के हो? अर्काको जग्गा बाँड्ने क्षमता तिमीले कहाँबाट पायौ? तिमी के सुप्रिम कोर्ट भन्दा पनि ठुलो हो? यो विषयमा म अलग्गै खोलेर बोल्छु, एक दिन डिटेलमा बोल्छु, कानुनको चिजहरूले जे जे भनेको छ त्यो चिजहरू बोल्छु। अनि फेरि अर्को भन्छ, अघि हाम्रो पूर्व वक्ताले भन्नुभयो जलपाई राजाले इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा सही गर्यो अरे जलपाइगुडी इन्डियामा गाभ्यो, कुचबिहारको राजाले इन्डियामा गाभ्यो, जम्मू काश्मीरको हरिसन इन्स्ट्रुमेन्ट अफ एक्सेसन। हाम्रो त सही भएको छैन है, हाम्रो कहाँ भएको छ इन्स्ट्रुमेन्ट अफ एक्सेसन? त्यसले के बताउँदैछ राम्रोसित बुझ्नुहोस्। यो भारत सरकारले बुझ्नुपर्ने कुरो। यद्यपि यो नर्थ बेङ्गाल स्टेट बनायो भने चाहिँ सिक्किम तिमी के गर्छौ, तिमीलाई स्पेसल युनिट बनाएर सिक्किमलाई के गर्छ त भनेर भन्दाखेरि यो नर्थ बेङ्गाल स्टेटमा राखेपछि पहिला स्पेसल युनिट भनेर भन्छ, पछि तिमीलाई जिल्ला बनाइदिन्छ। जिल्ला भनेको दुई प्रकारको हुन्छ, एउटा डिस्ट्रिक्ट हुन्छ, एउटा जिल्ला भनेको केही नभएको। जति बेला देश थियो राज्य बनाउनु पो गाह्रो थियो त राज्यलाई जिल्ला सजिलैसित बनाइदियो। र सिक्किम तिमीले लिनुपर्ने थियो, अब लिँदैनौ ढिलो हुन्छ भने तिमी पनि तुर्छौ। हाम्रो यहाँ पूर्व वक्ताले भनिसकेको छ कतिवटा कुरामा अप्ठ्यारो पर्ला, त्यो अप्ठ्यारो गराउने अप्ठ्यारो पराउने तिमीहरू हुन्छ, त्यसको जिम्मा तिमीहरूले लिनुपर्छ। फेरि अरू कतिवटा मान्छेहरू कतिजनाले भन्छ नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भन्छ। नर्थ इस्ट काउन्सिल के को लागि? फन्डको लागि त हो, फन्ड इकोनोमीको लागि हो। हामीलाई लेजिस्लेटिभ पावर्स एन्ड फङ्सन देऊ न, हामीले पाउनुपर्ने विधायक जुन चाहिँ पावरहरू छ त्यो देऊ त, पैसा त आफै आइहाल्छ त, पैसाको लागि डराउनु पर्दैन। यो नर्थ इस्ट मैले भने चार प्रकारको, एउटा 5 डेसिमलको टी टुरिज्मको कुरा गरेँ, अर्को नर्थ बेङ्गाल स्टेटको कुरा पनि गरेँ, अर्को कुरा सिक्किमलाई स्पेसल युनिट बनाउँछ भने अर्को नर्थ इस्ट काउन्सिलमा हाले। चारै दिशाबाट हामीलाई चेप्टाएर लगेको छ। यसै कारणले गर्दा हामी ब्रिटिस हाई कमिसनमा जान्छौँ भन्छौँ। ब्रिटिस हाई कमिसनमा जानुको लागि दिल्लीको चाणक्यपुरीमा सबै देशको चाहिँ के छ भन एम्बासी छ। इङ्ल्यान्डको युकेको चाहिँ एम्बासी छैन है, ब्रिटिस हाई कमिसन छ। त्यो ब्रिटिस हाई कमिसन भनेको एम्बासी होइन, कमन अघि भनेको जस्तो कमनवेल्थ कन्ट्रिजहरूको मेम्बरहरू त्यहाँ बस्छ। त्यसको टुप्पोमा हेड चाहिँ किङ चार्ल्स हो, उसकोमा चाहिँ सर्वशक्तिमान शक्ति लिएर बसेको छ, उसले जे भन्छ त्यही हुन्छ। र यस कारणले गर्दाखेरि ब्रिटिस हाई कमिसन भनेको चाहिँ के हो भनेर अझै तपाईँहरूलाई बताउनु भने इन्डिया, युके अनि भुटानको जति पनि एफेयर्स व्यवस्थाहरू छ त्यो ब्रिटिस हाई कमिसनले मिलाउँछ। अनि यो जुन चाहिँ ब्रिटिस हाई कमिसनले के सेवा दिन्छ भनेर भन्दाखेरि जति पनि लिटिगेसन केस र मुकदमाहरू जति पनि छ तिनीहरूको विषयमा सल्लाह मसौरा दिएर त्योहरू छलफल गर्छ भने त्यो ब्रिटिस हाई कमिसन जुन चाहिँ छ लिटिगेसन अथवा जति पनि मुकदमा चलाउँछ भने हाम्रो मुकदमा पनि हामी ब्रिटिस हाई कमिसनमा एक महिना बादमा राख्छौँ। तब वार्की पार हुँदा चाहिँ तपाईँहरू स्वयंले जिम्मा लिनुहोस् भन्दै आजको भनाइलाई यहाँ टुङ्गाउँदछु।